हुनुभएको छ। सर्वप्रथम म यहाँहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै अब हामी केही क्षणमै कार्यक्रम सुरु गर्न गइरहेका छौँ। तपाईँहरूले यति बेरसम्म धैर्य धारण गरिदिनु भयो, त्यसको निम्ति हामी आयोजक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
दर्शकवृन्द, 19औं जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा आयोजित यो दीप प्रज्वलन अहिले धरानको यो भानुचोकमा भइरहेको छ। नेकपा एमालेका नेतागणहरू यो दीप प्रज्वलनमा सरिक भइरहनु भएको छ। सबैले दीप प्रज्वलन गरिरहनु भएको छ।
हाम्रो दीप प्रज्वलनको कार्यक्रम धमाधम भइरहेको छ। अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। जातीय भेदभाव तथा छुवाछुतको अन्त्य गर्न राष्ट्रिय नीति निर्माण गरौँ, समानुपातिक समावेशीपूर्ण प्रतिनिधित्वको संवैधानिक अधिकार सुनिश्चित गरौँ। 19औं जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा आयोजित यो दीप प्रज्वलन कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ।
दर्शकवृन्द नमस्कार, अहिले म धरान 9 स्थित लाइनमा आइपुगेको छु। यहाँ चाहिँ भर्खरै नयाँ एउटा पसल उद्घाटन हुन लागिरहेको छ।
कुनै पनि कार्यक्रम सुरु गर्नुभन्दा अगाडि त्यो कार्यक्रमको अध्यक्षताको आवश्यक पर्ने भएकोले आजको यो कोण सभाको अध्यक्षता गरिदिनको निम्ति म नेपाल उत्पीडित जाति मुक्ति सभा नगर कमिटीका अध्यक्ष कमरेड कीर्तमान दर्नालज्यूलाई म अनुरोध गर्दछु।
पसलको नाम रहेको छ भाइज एटायर, जहाँ चाहिँ युवाहरूको लागि अत्याधिक मनपर्ने ड्रेसहरू पाउन सकिन्छ। अहिले यसको समुद्घाटन हुन लागिरहेको छ र यसको पूर्ण भिडियो यहाँहरू माझमा प्रस्तुत गर्न लागिरहेको छु।
कीर्तमान दर्नालज्यू।
भिडियो पुरा हेरिदिनुहोला।
यसै गरी अध्यक्षज्यूको आदेशअनुसार म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। म खड्ग विश्वकर्मा। हाम्रो यो कार्यक्रममा आज नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य आदरणीय कमरेड मन्जु भण्डारीको यहाँ उपस्थित छ। म कमरेडलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यस्तै गरी नेकपा एमाले लेखा आयोगका केन्द्रीय कमिटी सदस्य कमरेड डिबी सासङ्करज्यूको पनि यहाँ उपस्थित छ। म कमरेडलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यस्तै गरी म नेकपा एमाले जिल्ला कमिटी सदस्य तथा सदस्य कमरेड नारायण सुवेदीज्यूको पनि यहाँ उपस्थित छ। म कमरेडलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यस्तै गरी नेकपा एमाले जिल्ला कमिटी सदस्य कमरेड टिका माङलेनज्यूको पनि यहाँ उपस्थित छ। म कमरेडलाई पनि यो स्वागत सम्मान गर्न चाहन्छु। यस्तै गरी नेकपा एमाले जिल्ला कमिटी सदस्य कमरेड अफाक अहमदज्यूको पनि यहाँ उपस्थित छ। म कमरेडलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी बार एसोसिएसन जिल्ला कमिटी अध्यक्ष कमरेड वीरेन्द्र बस्नेतज्यूको पनि यहाँ उपस्थित छ। म कमरेडलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यस्तै गरी नेकपा एमाले जिल्ला कमिटी सदस्य कमरेड खगेन्द्र नेपालीज्यूको पनि यहाँ उपस्थित छ। कमरेडलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यस्तै गरी नेकपा एमाले जिल्ला कमिटी सदस्य कमरेड सावित्रा परियारज्यूको पनि यहाँ उपस्थित छ। म कमरेडलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी नेकपा एमाले जिल्ला कमिटी सदस्य कमरेड राजमणि निरौलाजीको पनि यहाँ उपस्थित छ। म कमरेडलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यस्तै गरी नेकपा एमाले नगर कमिटीका अध्यक्ष कमरेड हर्कजङ एबेङज्यूको पनि यहाँ उपस्थित छ। म कमरेडलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यस्तै गरी नेकपा एमाले जिल्ला कमिटी सदस्य कमरेड भीमा शर्माज्यूको पनि यहाँ उपस्थित छ। म कमरेडलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यस्तै गरी नेकपा एमाले नगर कमिटीका उपाध्यक्ष कमरेड पारस काङमाङज्यूको पनि यहाँ उपस्थित छ। म कमरेडलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी नेकपा एमाले धरान उपमहानगर कमिटीका उपसचिव कमरेड योगेश काफ्लेज्यूको पनि यहाँ उपस्थित छ। म कमरेडलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यस्तै गरी नेकपा एमाले नगर कमिटी सदस्य कमरेड दामोदर गुरागाईज्यूको पनि उपस्थित छ। म कमरेडलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यस्तै गरी नेकपा एमाले नगर कमिटी सदस्य कमरेड किशोर परियारज्यूको पनि यहाँ उपस्थित छ। म कमरेडलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यस्तै गरी मुक्ति समाजका केन्द्रीय सदस्य कमरेड लीला शङ्करज्यूको पनि उपस्थित छ। म कमरेडलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी नेकपा एमाले जिल्ला कमिटीका नेपाल उत्पीडित जाति मुक्ति समाजका जिल्ला कमिटी उपाध्यक्ष कमरेड राम शिवाजीको पनि उपस्थित छ। म कमरेडलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यस्तै गरी नेकपा एमाले पूर्व प्रदेश कमिटी सदस्य कमरेड मुरारी सुवेदीज्यूको पनि यहाँ उपस्थित छ। म कमरेडलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यस्तै गरी नेकपा एमाले पूर्व प्रदेश कमिटी सदस्य कमरेड डम्बर गुरुङज्यूको पनि यहाँ उपस्थित छ। म कमरेडलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी म नेकपा एमाले जिल्ला कमिटी सदस्य तथा मुक्ति समाज इन्चार्ज, पूर्व मुक्ति समाज इन्चार्ज कमरेड केदार बरेलजीको पनि यहाँ उपस्थित छ। म कमरेडलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यस्तै गरी हाम्रो बिचमा यो विभिन्न वडाका जनप्रतिनिधिहरू ज्यूहरू पनि उपस्थित छ। म कमरेडहरूलाई र जनप्रतिनिधिज्यूहरूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि म स्वागत सम्मान गर्दै आजको यो कार्यक्रममाथि छोटो, किनभने यहाँहरूले हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभयो। आफ्नो टाइम is money होइन, मूल्यवान समय दिएर यहाँ उपस्थित हुनुभएको छ र तपाईँहरूको यो उपस्थितिलाई हामी स्वागत सम्मान गर्न चाहन्छौँ। र हामी यस कार्यक्रममा छोटो विशेषै स्वागत सम्मान गरिदिनको निम्ति नेपाल उत्पीडित जाति मुक्ति समाजका धरान नगर कमिटीका अध्यक्ष कमरेड कीर्तमान दर्नाज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद कमरेड। आज हामी यहाँ किन उपस्थित भइरहेछौँ भनेर धेरैलाई थाहा छ। आज हामी यो 19औं जातीय छुवाछुत, जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा यहाँ भेला भएका छौँ र हामीले यो भेला भइरहँदाखेरि यहाँ कतिपय साथीहरूलाई बिहानैदेखि खबर गरे पनि आज काम विशेषले अलिक कोही टाढा पनि हुनुहुन्छ। जतिजना यहाँ उपस्थित हुनुभएको छ सबैमा म धन्यवाद भन्न चाहन्छु। र आजका यस कार्यक्रममा केन्द्रीय कमिटी सदस्य मन्जु भण्डारीज्यू, त्यस्तै प्रदेश कमिटीका कमरेडहरू, जिल्ला कमिटीका कमरेडहरू, नगर कमिटीका कमरेडहरू, त्यस्तै जनप्रतिनिधिज्यूहरू, मुक्ति समाजका जनप्रतिनिधिज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू लगायत सम्पूर्ण उपस्थित कमरेडहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष त मैले धेरै बोल्न जरुरत छैन। आज हामी यो नेपाल उत्पीडित जातीय मुक्ति समाजले यो कार्यक्रम गरिरहँदाखेरि चाहिँ हामीलाई एउटा हर्षको महसुस हुन्छ। 2063 सालमा नेपाल कम्युनिस्ट पार्टीको प्रस्तावमा नेपालको नेकपा एमाले का प्रस्तावमा हाम्रो चाहिँ यो नेपाल उत्पीडित जातीय मुक्ति समाजलाई महसुस हुने गरी यो चाहिँ जातीय भेदभाव तथा छुवाछुत मुक्त घोषणा राष्ट्र भएको दिन यो 2063 साल जेठ 21 गते। त्यसैले हामी यहाँ 2063 साल जेठ 21 गतेदेखि 18औं वर्ष पुरा गरेर हामी 19औं वर्षमा लागेका छौँ र यो खुसियालीमा यहाँहरू सबै कमरेडहरू समक्ष केही कुराहरू राखिदिनुहुन्छ र केही महसुस हुने गरी हामीले यो छुवाछुत तथा भेदभावलाई उन्मूलनतिर लान्छौँ भन्ने हिसाबले मैले यो कार्यक्रम यहाँ सामेल गरेको थिएँ र यही दुई चार शब्द बोल्दै म मेरो छोटो मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो आदरणीय अध्यक्षज्यूलाई। मलाई एउटा कविता पनि भन्न मन लाग्यो। यो मुखमा राम राम बगलीमा छुरा, भाषणमा समानता छ घरमा अर्कै कुरा। मैले यो एउटा कविता बनाएको छु। वास्तवमा हाम्रो 2007 सालदेखि अहिलेसम्मको अवस्था हेर्ने भने हाम्रो कानुनी रूपमा सबै कुरो मिलेको छ, हामीलाई कानुनी सबै कुरो मिलेको छ र तर हाम्रो व्यवहारमा चाहिँ करिब करिब जिरै अवस्था छ। हामी 2007 सालमा एकजना व्यक्तिले मन्दिर प्रवेश गर्दा उहाँलाई त्यहाँ चाहिँ शहीद बनाइएको थियो। अहिले भर्खर मात्रै हाम्रो भीमबहादुर विश्वकर्मा चितवनमा पनि फेरि मन्दिर पसेको न्युमा उहाँलाई पनि मारिएको छ। यो जस्तो 7 सालमा भएको छ अहिले पनि त्यस्तै नै छ, तर पेपरमा चाहिँ करिब करिब कम्प्लिटै छ, तर कार्यान्वयन पक्ष चाहिँ जिरो छ। र आजको यो 19औं यो छुवाछुत उन्मूलन दिवसले हामीमा नयाँ ऊर्जा, नयाँ शक्ति प्राप्त हुनेछ र भोलिको दिनमा यो जातीय विभेदका कुराहरू अन्त्य हुनेछन् भन्ने शुभकामना भन्दै अब हामी छोटो मन्तव्यकै क्रममा छौँ। हाम्रो छोटो मन्तव्य राखिदिनको निम्ति नेकपा एमाले धरान नगर कमिटीका उपाध्यक्ष तथा हाम्रो यो सङ्गठन विभागका प्रमुख कमरेड पारस तामाङज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रममा यो 18औं 19औं जातीय छुवाछुत उन्मूलन दिवसको उपलक्ष्यमा नेपाल उत्पीडित मुक्ति समाज नेपालले जुन धरान उपमहानगर कमिटीको आयोजनामा जुन कार्यक्रम गर्नुभएको छ, म तपाईँहरूलाई हाम्रो पार्टी नेकपा एमाले धरान उपमहानगर कमिटी र म आफू जनसङ्गठन संयन्त्र प्रमुखको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म धेरै कुरा तपाईँहरूसँग राख्न पर्छ भन्ने मलाई लाग्दैन। वास्तवमा नेपालको संविधानमा व्यवस्था भए बमोजिम र जुन रूपमा नेपालको संविधानले परिकल्पना गरेको छ, अहिले वास्तवमा हामीले यसको अलिकति छोटकारीमा भन्ने हो भने नेपालको संविधानले जब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर नेपालको संविधानमा दर्ज भइसकिसकेपछि त्यहाँ हुने सामाजिक रूपका उत्पीडन, जातीय रूपका विभेदहरू, जुन भेदभावहरू रहेको छ समाजमा, त्यसको अन्त्य गरेर लाने भन्ने प्रश्न नै प्रधान रूपमा हाम्रो संविधानले गाइडलाइन गरेको विषय हो। यस अर्थमा मैले के भन्न खोजेको छु भने एकातिर सामाजिक रूपमा उत्पीडन पनि कायमै छ, अर्कोतिर राजनीतिक रूपमा उत्पीडन पनि कायमै छ। हामीले कतै यो समाजको उत्पीडनमा भएका जुन उत्पीडनमा परेका समुदायहरू छन्, ती समुदायहरूको मुक्तिका निम्ति हामीले के पहल गर्नुपर्छ, संविधानमा उल्लेख गरिएका प्रावधानहरूलाई हामीले व्यवहारमा कसरी लागू गर्नुपर्छ र हाम्रो पार्टीले गरेका केन्द्रीय कमिटीले चाहिँ बनाएका विभिन्न राजनीतिक दस्तावेजको आधारलाई टेकेर हामीले स्थानीय रूपमा ती समुदायहरूप्रति उहाँहरूको उत्पीडनको अन्त्य कसरी गर्न सकिन्छ भन्ने मूलभूत प्रश्न हो। त्यसो भएको हुँदा आज हामी जातीय रूपमा हुने जुन छुवाछुत छ, भेदभाव छ, त्यसको अन्त्य गरेको यो 19औं वर्ष पार गरिसकेको छ। यद्यपि अहिले पनि समाजमा यस्ता घटनाहरू घटिरहेको छ। त्यसो भएको हुँदा यस्ता घटनाहरू मलाई अहिले लाग्छ नेपाल यो पूर्ण रूपमा सामन्तवाद समाप्त भएको, सामन्तवादका केही अवशेषहरू बाँकी रहँदा रहँदै पनि नेपाल अहिले यस्तो सङ्क्रमण कालमा अवस्था छ, भर्खर भर्खर पुँजीवादमा प्रवेश गरेको अवस्था हो। त्यसो भएको त यो पुँजीवादको सुरुवाती क्रम हो। त्यसो भएको त हामीले सामन्तवादले जुन रूपमा थुपरेका केही अवशेषहरू छ, त्यसलाई पनि हामीले पुँजीवादी क्रान्तिसँगै अटाएर लानुपर्छ र त्यो पुँजीवादी क्रान्तिले वास्तवमा त्यो भित्र हुने फेरि पनि सामाजिक विभेदका प्रश्नहरू, जातीय विभेदका प्रश्नहरूलाई हल गरेर लानुपर्छ भन्ने मलाई लाग्छ। नेपालमा 13.5% दलितहरूको जनसङ्ख्या, 13.5% दलितहरूको उपस्थिति रहेको छ, जनसङ्ख्या रहेको छ। त्यसो भएको हुँदा समावेशी समानुपातिक हिसाबले राज्यले जुन रूपमा अहिले पनि दलितहरूलाई सम्बोधन गर्ने प्रयत्न गरेको छ, हाम्रो पार्टीको दस्तावेजले पनि प्रयत्न गरेको छ, यद्यपि सामाजिक रूपमा अझै पनि दलितहरूले मलाई लाग्छ मुक्ति पाएका छैनन्, उन्मुक्ति पाएका छैनन्। त्यसो भएको हुँदा उनीहरूको मुक्तिका निम्ति दलित जातिहरूले फेरि पनि केही न केही, तर मैले एउटा प्रश्न कहाँ उठाउँछु भन्दाखेरि हामीले तमाम क्रान्तिहरू गर्छौँ, राजनीतिक दलका चाहिने क्रान्तिहरू गर्छौँ, हामी राजनीतिक क्रान्तिहरू गर्छौँ, सामाजिक क्रान्तिहरू गर्छौँ, फेरि एक डेढ वर्षपछि हाम्रो क्रान्तिहरू बिथोलिन्छ। अब प्रश्न मैले के गर्न खोजेको भने राजनीतिक परिवर्तनका क्रान्तिहरू गऱ्यौँ, सामाजिक परिवर्तनका क्रान्ति गऱ्यौँ, तर के साँच्चै दलितले मुक्ति पाइसके त? प्रश्न त यो पनि हो। त्यसो भएको हुँदा उहाँहरूको मुक्तिको प्रश्नलाई सामाजिक रूपमा उठाउनुपर्छ, जसको कारणले गर्दा अहिले पनि दलितहरूको हक हित अधिकारको निम्ति हामी पनि लाग्नुपर्छ, हाम्रो पार्टी पनि लाग्नुपर्छ भन्ने कुरा राख्दै म यो दीप प्रज्वलन कार्यक्रममा सबै तपाईँहरूलाई हार्दिक धन्यवाद शुभकामना दिँदै तपाईँहरूले जुन रूपमा यो धरान नगर कमिटीले एउटा कार्यक्रम गर्नुभयो, यसमा पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
धन्यवाद पारस कमरेड, उहाँले छोटो शुभकामना मन्तव्य राखिदिनु भएको छ। वास्तवमा हामी दलितहरूलाई तिनवटा क्रान्तिको एकदमै जरुरी छ। एउटा राजनैतिक क्रान्ति, आर्थिक क्रान्ति र सामाजिक क्रान्ति, यो तिनटै क्रान्तिको एकदमै जरुरी छ र यसमा हामीले आफ्नो वर्गहरूलाई सचेत र सजग गराउँदै लानुपर्छ, यो उहाँले बताउनु भएको छ। अब हामी यस्तै गरी छोटो शुभकामना मन्तव्य राखिदिनको निम्ति उत्पीडित जाति मुक्ति समाजका केन्द्रीय सदस्य तथा नेकपा एमाले जिल्ला कमिटी सदस्य कमरेड खगेन्द्र नेपालीज्यूलाई म अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। यस कार्यक्रमका अध्यक्षज्यू, पार्टीका केन्द्रीय कमिटीका सदस्यज्यू र प्रदेश कमिटीका सदस्यज्यूहरू, पार्टी जिल्ला कमिटीका एकमुष्ट सदस्यज्यूहरू र नगर कमिटीका अध्यक्ष सदस्य लगायत सम्पूर्ण जनप्रतिनिधि कमरेडहरू, जनप्रतिनिधि कमरेड हुनुभएका सम्पूर्ण तमाम मित्रहरूलाई नेपाल उत्पीडित जाति मुक्ति समाजको केन्द्रीय सदस्यको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। र यो विभेद हुनु हुँदैन भन्ने कुरा चाहिँ कानुनी रूपमा 19 वर्ष लागिसक्यो, तर अब कतिसम्म कसरी कानुनलाई फलो भएको छ, कतिले न्याय पाएको छन्, कतिले अन्याय पाएको छन् भन्ने कुरा त्यो विश्लेषण गर्ने कुरा हो। र आज कानुनी रूपमा अन्याय र अत्याचार गर्नु हुँदैन, अब चाहिँ एकता हुनुपर्छ, समाजमा विभेद हुनु हुँदैन, छुवाछुत हुनु हुँदैन भन्ने खालको कुरामा 19 वर्ष बित्दा पनि कानुन लिखितमा भए पनि व्यवहारमा कति लागू भएछ। यसमा अहिले हाम्रो चाहिँ जिल्ला सुनसरीका बार एसोसिएसनका अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। त्यसले गर्दा हामीले कानुनको रूपमा चाहिँ सबैले त्यसो पनि विशेष गरी नेकपा एमाले चाहिँ यो विभेद हुनु हुँदैन भन्ने विषयमा जोरदार तल सडकमा रहेका र तल्लो स्तरका गरिब वर्ग र छुवाछुत हुनु हुँदैन भन्ने कुरा उठाएर लाने क्रममा अगाडि बढिरहेछ। त्यसले गर्दा कानुनमा रहेका र पार्टीलाई नेतृत्व गरेर अगाडि बढेका सम्पूर्ण तमाम हामी मित्रहरूले चाहिँ विभेद हुनु हुँदैन। र विभेद भन्ने कुरा कालो जाति र गोरो जातिमा पनि भएको थियो, त्यस्तै गरी विभेद भन्ने कुरा दलितमा मात्रै होइन, एउटा ब्राह्मणले तपाईँको अर्को ब्राह्मणलाई, अर्को क्षेत्रीलाई, अर्को राईलाई, अर्को लिम्बूलाई, कसैलाई पनि विभेद गर्नु त्यो पनि विभेद हो। एउटा ठुलो गाडीले एउटा सानो गाडीलाई ओभरटेक गरेर ठोकायो भने त्यो पनि विभेद हो, त्यो विभेद हुनु हुँदैन भन्ने साथ आज यो जुन शुभकामना मन्तव्य मलाई राख्न दिनुभयो, यो छोटो मन्तव्य शुभकामना मेरो यही अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद कमरेड, उहाँले एकदम छोटो शुभकामना मन्तव्य राखिदिनु भयो। वास्तवमा छुवाछुतको विरोध अनि छुवाछुतको अन्त्य गर्न नेकपा एमाले अग्रणी भूमिका खेलेको छ। सबै पार्टीभन्दा नेकपा एमाले अग्रणी भूमिका खेलेको छ। यो पार्टीको आठौँ महाधिवेशनले आफ्ना कार्यकर्ताहरूले छुवाछुत भेदभाव गर्न पाइने छैन, गरेमा कारवाही गरिनेछ भनेर उल्लेखै भएको छ। त्यसैले हामीले हाम्रो पार्टीलाई धन्यवाद दिनुपर्छ, किन नेकपा एमाले नै हो हाम्रो दलितहरूको हक हित र दलितहरूको छुवाछुतको विरुद्धमा अगाडि अग्रपङ्क्तिमा उभिएर हामीलाई अगुवाई गर्ने पार्टी। यसै गरी म स्वागत सम्मान गर्न चाहन्छु नेकपा एमाले प्रदेश कमिटी सदस्य कमरेड प्रकाश राईज्यूको यहाँ उपस्थित छ। म कमरेडलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। अब यसै गरी हामी छोटो शुभकामना मन्तव्यमै छौँ। छोटो शुभकामना मन्तव्य राखिदिनु न म राष्ट्रिय लेखा आयोगका सदस्य कमरेड डिबी शाहशङ्करज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक कमरेड। यो छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको सन्दर्भमा, यो उन्मूलन दिवसको सन्दर्भमा आयोजना गरेको मुक्ति समाज धरान नगर कमिटीलाई म विशेष धन्यवाद दिन चाहन्छु यस कार्यक्रमका अध्यक्षज्यू। त्यसै गरी पार्टी केन्द्रीय सदस्य कमरेड मन्जु भण्डारी, त्यसै गरी पार्टी प्रदेश कमिटीका सदस्य कमरेडहरू, पार्टी जिल्ला कमिटीका सदस्य कमरेडहरू, नगर कमिटीका पदाधिकारी तथा सदस्य कमरेडहरू, त्यसै गरी मुक्ति समाजका केन्द्र, जिल्ला र नगर कमिटीका कमरेडहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण कमरेडहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो छुवाछुत उन्मूलन दिवसको सन्दर्भमा हामी आज भेला भइरहेको छौँ र हामीले यो एउटा चाहिँ खुसियाली साटासाट गर्ने दौरानमा छौँ। हामीलाई थाहा छ 62-63को जनआन्दोलन पश्चात देशमा एउटा गणतन्त्रको स्थापना भयो। देशमा चाहिँ अब पूर्ण लोकतन्त्रको आह्वानका साथ हामी सात राजनीतिक दलहरूले गरेको आह्वानलाई चाहिँ पूर्णता दिनका निमित्त हामीलाई थाहा छ नेकपा एमालेका तत्कालीन सांसद परशु मेघी गुरुङको प्रस्तावमा उहाँले चाहिँ यो छुवाछुत मुक्त राष्ट्र घोषणा गर्नुपर्छ भनिसकेपछि यो देशलाई अबदेखि छुवाछुत मुक्त राष्ट्र घोषणा गर्ने भनेर चाहिँ भन्यो। त्यसले गर्दा त्यसको अगुवाई भनेको नेकपा एमालेका सांसद, तत्कालीन सांसद प्रसु मेघी गुरुङले गर्नुभएको थियो भन्ने कुरा पनि म यो अवसरमा सम्झन चाहन्छु। आदरणीय कमरेडहरू, यो लोकतन्त्रका लागि गरेको आन्दोलन र दलितहरूले छुवाछुत मुक्त राष्ट्र, छुवाछुत मुक्त एउटा समाज निर्माण गर्न गरेको आन्दोलन सँगसँगै हो। राजनीतिक रूपमा लोकतन्त्र, गणतन्त्र स्थापना भइसक्यो, तर पनि उत्पीडित समुदायहरूलाई, दलित समुदायलाई अझै पनि छुवाछुत गरिरहेको अवस्था छ। त्यसले गर्दा यो छुवाछुत भनेको केवल दलितहरूको मात्र समस्या होइन, यो छुवाछुत भनेको राज्यको समस्या हो, सबै राजनीतिक दलको समस्या हो, यो देशकै समस्या हो। जबसम्म यो देशमा छुवाछुत उत्पीडन रहिरहन्छ तबसम्म यो देश समृद्ध बन्न सक्दैन, तबसम्म यो देश सुखी नेपाली समृद्ध नेपाल बन्न सक्दैन। त्यसकारणले सुखी नेपाली समृद्ध नेपाल निर्माणका लागि पनि यो समाजमा रहिरहेको जातीय छुवाछुत उत्पीडन चाहिँ अन्त्य हुनुपर्छ। त्यसका लागि पनि नेकपा एमाले अग्रपंक्तिमा रहेर यो छुवाछुतलाई व्यवहारिक कार्यान्वयनका लागि चाहिँ अगाडि बढिरहेको छ। त्यसकारण म यहाँहरूलाई के आग्रह र अनुरोध गर्न चाहन्छु भने छुवाछुत कसुर सजाय ऐन 2068 पनि नेकपा एमालेको नेतृत्वमा ऐन आयो। त्यो ऐनले चाहिँ 3 वर्षसम्म कैदको कुरा गर्यो। त्यसले चाहिँ के गर्यो भने यो मुद्दा चाहिँ कसैले छुवाछुत गर्छ भने यो मुद्दा सरकारवादी मुद्दा हुन्छ। त्यो सरकारवादी मुद्दा चाहिँ पुलिसको कस्टडीमा राखेर अदालतले त्यसको अनुसन्धान गर्छ, सरकारी वकिलले त्यसले चाहिँ अनुसन्धान गर्छ र यो खालको कानुन निर्माण हुँदा पनि हामी दलित समुदायहरू, हामी आम नागरिकहरूले यसलाई चाहिँ पचाइराख्न सकेका छैनौँ। हामीले जहाँ विभेद हुन्छ ती प्रतिकार गर्नुपर्छ, जहाँ उत्पीडन हुन्छ त्यही प्रतिकार गर्नुपर्छ, तब मात्र यो समाजलाई हामी अगाडि जान दिन सक्छौँ, यो समाज रूपान्तरको दिशामा अगाडि बढ्न सक्छ। त्यसले गर्दा यो एउटा चाहिँ हामी दिवस मनाइरहँदा 18 वर्ष पुरा भयो छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको, यो वैशाख भइसक्यो, यो बालिग भइसक्यो, त्यतिखेर जन्मिएको बच्चा अब भोट हाल्न सक्ने अवस्था भयो, यो दिवस पनि बालिग भइसक्यो। त्यसले गर्दा अब छुवाछुत कुनै कुनामा पनि रहनु हुँदैन। यो छुवाछुत भनेको एउटा चाहिँ दलित मानसिकता हो। जसले छुवाछुत गर्छ त्यो चाहिँ छुवाछुत गर्ने चाहिँ दलित हो, त्यसको सोच चाहिँ पिछडा हो, त्यसको सोच चाहिँ उत्पीडन हो। त्यसले गर्दाखेरि दलितहरू अब उत्पीडन होइन, दलितहरू निर्धक्क भएर हामी हिजो इतिहासमा एउटा समुदायले, हामी हिजो इतिहासमा चाहिँ दलित बनायो, त्यो एउटा समुदाय, एउटा जाति, एउटा सोचले दलित बनायो। अब यो राज्यले दलित समुदायहरूलाई चाहिँ दलित समुदायप्रति चाहिँ आम माफी माग्नुपर्छ। हिजो हाम्रो समुदायले गलत गर्यो, यो गलत गर्नु हुँदैन, सयौं वर्ष चाहिँ विभेद गर्यो, त्यो गलत गर्नु हुँदैन थियो भनेर अब माफी मागेर चाहिँ दलितहरूलाई अगाडि बढाउनको निमित्त चाहिँ क्षतिपूर्ति सहित अगाडि बढाउने प्रयत्नमा लाग्नुपर्छ। यसरी दलितको सन्दर्भमा राज्य अगाडि बढ्यो भने मात्रै यो छुवाछुतको अन्त्य हुन्छ। यो दिवस हामी मनाउँदै यो आन्दोलनकै रूपमा अगाडि बढ्छ, यसरी जानुपर्छ भन्ने म आदरणीय सम्पूर्ण महानुभावलाई आग्रह र अनुरोध गर्दै यो दिवसको सन्दर्भमा खुसी व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद कमरेड। मलाई एउटा कविता भन्न मन लाग्यो। कविताको शीर्षक चाहिँ यस्तै छ, सपनामा धनी भए खुसी लाग्दै थियो, सपनामा धनी भए खुसी लाग्दै थियो, विपनामा ओर्लेपछि दुःखको सागरमै थियो। हेर्नुहोस् न, अहिले यो कार्यक्रमहरू हामी सुन्छौँ नि, ओहो दलितको त सबै छ्याङछुङै भएछ जस्तो लाग्छ, तर अर्को घरमा कोठा खोज्न जाँदाखेरि कोठै पाइँदैन। प्रेम विवाह गर्ने जोडीहरू दिनदिनै काटिरहेको छ। अहिले जातीय विभेदको कुरा लिएर इलाका प्रशासन कार्यालयमा गयो भने तपाईँले आफ्नो थान्कामा त बसिदिनु पऱ्यो नि त, जबरजस्ती गर्न पाउनुहुन्छ। यस्तै यस्तै कुराहरू आइराखेको छ। त्यसैले यो अहिले जहाँ छ यथास्थितिमै छ, यसलाई निर्मूल गर्नको निम्ति, यसलाई समाप्त पार्नको निम्ति हाम्रो राजनीतिक, आर्थिक र सामाजिक क्रान्ति जरुरी छ। हामी सबै सचेत हुनुपर्छ। हाम्रो वर्गहरूलाई पनि हामी शिक्षामा अगाडि बढाउनु पर्यो। यो सबै कुरा गऱ्यौँ भने अन्त्यतगत यो निराकरण हुन्छ, यो समाप्त हुन्छ। त्यसको निम्ति हामी दलित वर्गहरू नै अगाडि अग्रसर हुनुपर्छ भन्ने कुरा राख्दै अब हाम्रो बिचमा अन्तिम वक्ता हुनुहुन्छ नेकपा एमाले केन्द्रीय कमिटी सदस्य आदरणीय मन्जु भण्डारीज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद खड्ग कमरेड। आज नेपाल उत्पीडित जातीय मुक्ति समाजको आयोजनामा आज जेठ 21 गते अर्थात् यो 2063 साल जेठ 21 गते जातीय छुवाछुत मुक्त दिवस घोषणा भएको दिन, जसको अगुवाई नेकपा एमालेको नेतृत्वमा यो शुभारम्भ भएको थियो। हामीलाई थाहा थियो नेकपा एमाले जहिले पनि उत्पीडनको विरुद्धमा सबै नेपाली जनता, नेपाली समाज समान हुनुपर्छ भन्ने आवाज बुलन्द गर्दै आइरहेको पार्टी नेकपा एमाले कुनै पनि जनतामाथि शोषण गर्न पाइँदैन, कुनै पनि जनतामाथि अन्याय अत्याचार गर्न पाइँदैन भन्ने उद्घोषका साथ नेकपा एमाले अगाडि बढिरहेको र यो सबैभन्दा पहिला यो मुलुक छुवाछुत मुक्त हुनुपर्छ, यो कोशी प्रदेश सबैभन्दा पहिला नेपालकै सबैभन्दा पहिला नेकपा एमाले कोशी अञ्चल भएको बेलामा त्यतिखेर तत्कालीन हामी जति बेला नेकपा एमाले कोशी अञ्चल कमिटी भनेर थियो, त्यो कमिटी भएका बेलामा कोशी अञ्चल मुक्त छुवाछुत मुक्त अञ्चल भनेर घोषणा भएको पहिलो देशमै पहिलो घोषणा भएको ठाउँ भनेको नेकपा एमाले हो। र नेकपा एमाले जहिले पनि जातीय भेदभाव विरुद्ध आवाज बुलन्द गर्दै आइरहेको छ। नेकपा एमाले समाजमा एउटा समुदायलाई पछाडि पारेर एउटा समुदायलाई उत्पीडनमा राखेर अरू समाज अगाडि बढ्न सक्छ भन्ने परिकल्पना गर्न सक्दैन। त्यसैले नेकपा एमाले जहिले पनि यो उत्पीडनका विरुद्धमा छ। त्यसैले संविधान जारी भएका बेलामा जतिखेर अन्तरिम संविधान थियो, त्यो अन्तरिम संविधान भएकै बेलामा तत्कालीन अघि डिबीको मैले भनिसक्नु भएको छ, नेकपा एमालेका माननीय परशु मेघी गुरुङको नेतृत्वमा यो दिन घोषणा गरियो। यति मात्रै होइन, जातीय छुवाछुत मात्रै होइन, महिला मुक्ति आन्दोलनको घोषणा अस्ति भर्खरै जेठ 16 गते महिलाहरूलाई पनि उत्पीडनबाट मुक्त हुनुपर्छ, महिलालाई पनि दासताबाट मुक्त पार्नुपर्छ, महिला मुक्त हुनुपर्छ भन्ने हिसाबले महिलाहरूलाई जुन हेला होचो गरिएको थियो, महिलामाथि महिलालाई आमा हुने अधिकार थिएन, संवैधानिक रूपमा आमाको नामबाट नागरिकता पाउने कुराको वञ्चित गरिएको अवस्था थियो। आमा महिलामाथि अन्य अनेकौँ खालका हिंसाहरू थिए, महिलामाथि अनेकौँ खालका हिंसा उत्पीडनमा महिलाहरू पनि परेका थिए। र यसै गरी समाजमा कुनै पनि जाति समुदाय उत्पीडनमा पर्नु हुँदैन भन्ने उद्देश्यबाट यो दिवसको घोषणा गरिएको छ। यसको नेतृत्व नेकपा एमाले गरेको छ। यसकारण हामी भन्न चाहन्छौँ, नेकपा एमाले आज पनि उत्पीडनको विरुद्धमा छ, हिजो पनि उत्पीडनको विरुद्धमा थियो। त्यसैले हामी आज यो समाजमा कुनै पनि एउटा समुदायलाई पछाडि पारेर एउटाका विरुद्धमा अर्को समुदायलाई परिचालन गरेर कहिले पनि यो न्याय र समानता कायम हुन सक्दैन। यो गणतन्त्र सबैको लागि गणतन्त्र आएको, गणतन्त्रमा कोही उच्च हुनुपर्ने कोही निच्च हुनुपर्ने भन्ने अवस्था हुँदैन। त्यसैले यो गणतन्त्र सबै नेपालीले नेपालीका हितका लागि ल्याएको हुनाले गर्दा यो व्यवस्था परिवर्तन गरिएको छ। अब अवस्था जहाँको त्यहीँ छ, अघि पूर्ववक्ता मित्रले भन्नुभएको छ, हामीले व्यवस्था परिवर्तन गऱ्यौँ तर अवस्था जहीँको त्यही छ। हामीले अवस्था परिवर्तन गर्नको लागि हामीले ठाउँको ठाउँ अघि कुरा उठिरहेको छ, शून्य सहनशीलता, सहने कुराको सीमा हुन्छ। मान्छेलाई मान्छेको जस्तो व्यवहार नगर्ने, मान्छेलाई मान्छेको जस्तो व्यवहार नगर्ने, एउटा कुकुर पनि भित्र पस्न सक्छ, बिरालो भित्र पस्छ, तर मान्छेलाई मान्छे हो मन्दिरभित्र पस्छ भनेर कुटपिट गर्ने, मान्छेलाई दिसा पिसाब खुवाउने, योभन्दा अन्याय, योभन्दा अत्याचार के हुन सक्छ? त्यही दलित समुदायको छोरी काहीँ अन्य समुदायसँग बिहा गरेको छ भने त्यो घरमा जुठो मार्न पनि नपाउने अवस्था, यति खालको उत्पीडन छ अहिले पनि हाम्रो समाजमा छ, तर बोल्न हामी सकिरहेका छैनौँ। हिचकिचाहट भइरहेको छ, हामीले बोल्न सकिरहेका छैनौँ। हामीभित्रै पनि उत्पीडन छ, दलित दलितभित्रै पनि उत्पीडन छ। यो कुरालाई हामी कहिले उजागर गर्ने? हामी जबसम्म उजागर गर्न सक्दैनौँ, एउटा समुदाय अर्को समुदायसँग जबसम्म हामी थेचिएर हेपिएर बस्छौँ तबसम्म हामी उत्पीडनमा रहिरहन्छौँ। त्यसको लागि हामीले आवाज बुलन्द गर्नुपर्छ। सहन हुँदैन, सहनको पनि सीमा हुन्छ। त्यसकारण अब सहन हुँदैन, म सहन्न, म उत्पीडन गर्दिनँ।
म उत्पीडन सहदिनँ भन्ने कुराको प्रतिबद्धता आजको दिनबाट हामी सबैले सङ्कल्प गरौँ। आजबाट हामीले यो सङ्कल्प गऱ्यौँ भने पक्कै पनि भोलिका दिनमा हामीले जे बेहोर्यौँ भोलिका हाम्रा सन्ततिले त्यो नबेहोरिनुको लागि पनि हामीले आजबाट यो उत्पीडन नसहने कुराको उद्घोष गर्नुपर्छ। नत्र भने भोलि पनि हाम्रा छोरीहरूले, हाम्रा छोराहरूले डेरा पाउने छैनन्। भोलि पनि समस्या हुनेछ, भोलि पनि मन्दिर छिर्न वञ्चित पारिनेछ। एउटा मात्रै उमेर समूहलाई चेतनशील बनाएर हुँदैन, हामीले समग्र समाजलाई नै जागरुक बनाउनु पर्नेछ। त्यसको लागि हामीले आवाजलाई बुलन्द गरेर छोड्नु हुँदैन भन्ने कुराहरू राख्दै नेकपा एमाले, सिङ्गो पार्टी नेकपा एमाले दलित मुक्ति आन्दोलनको पक्षमा हिजो पनि थियो, आज पनि छ र अरू बेला पनि रहिरहनेछ भन्दै नेकपा एमालेको केन्द्रीय कमिटीको धारणा पनि दलित मुक्ति नभएसम्म यो मुलुकको परिवर्तन हुन सक्दैन, मुलुकको रूपान्तरणको लागि दलितहरू भनेर छुवाछुत गर्न हुँदैन, विभेद गर्न हुँदैन भन्ने कुरामा नेकपा एमाले प्रतिबद्ध छ। यही प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। नेकपा एमाले यहाँ कमिटीले सम्झाउनु पनि भयो, हाम्रो पार्टीमा छुवाछुत भन्ने कुरा अहिलेसम्म छैन पनि। यदि कसैले गरेको थाहा पाउनु भयो भने हाम्रो पार्टीको केन्द्रीय कमिटीमा तपाईँले उजुरी गर्न सक्नुहुनेछ। पार्टीको केन्द्रीय कमिटीबाट उजुरी यदि भयो भने त्यो सङ्गठित सदस्यताबाट खारेज हुने हाम्रो पार्टीको नीति रहेको छ, पार्टीको निर्णय रहेको छ। त्यो कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। यसै गरी हामीलाई काहीँ उत्पीडन भयो, अन्याय भयो भन्ने कुरा थाहा पाइयो भने त्यो न्यायिक समितिमा, स्थानीय न्यायिक समितिमा पनि हामी उजुरी दिन सक्छौँ। न्यायिक समितिले पनि न्याय सम्पादन गर्न सक्ने स्थानीय तह छ, इलाका प्रशासन कार्यालय छ, प्रहरी कार्यालय छ, लगायत यी ठाउँहरूमा हामी उजुरी दिएर हामीले हाम्रो न्यायको लागि पहल कदमी गर्न सक्छौँ। पहल कदमी लिनपर्छ, यो कुरामा हामी प्रतिबद्ध हुनैपर्छ र हामी डराउनु हुँदैन, हामी झुक्न हुँदैन, हामी काहीँ पनि चुक्न हुँदैन। त्यो कुरामा हामी सबै प्रतिबद्ध हुनको लागि म हार्दिक अनुरोध गर्दै यो कुराको प्रतिबद्धता हामीले व्यक्त गर्दै नेकपा एमाले अत्यन्तै प्रगतिशील निर्णय गरेको छ। तत्कालीन बेलामा हामीलाई थाहा छ, स्थानीय तहको निर्वाचनमा पहिला के व्यवस्था थियो, महिला मात्रै 5% भन्ने निर्णय हुने व्यवस्था थियो। त्यस पछाडि यो जेठ 21 पछाडिको घोषणा पछाडि सबै स्थानीय तहहरूमा दलितको सहभागिता हुनुपर्छ भन्ने कुराको सुनिश्चितता भयो। सँगसँगै सांसदहरूमा पनि 13% सांसदहरू निर्वाचित हुनुपर्छ। कुनै पनि हिसाबले राज्यको निकायमा 13% दलितहरू पुग्नुपर्छ भन्ने कुराको सुनिश्चितता भयो। त्यो सँगसँगै हरेक स्थानीय तहमा 20% महिलाहरू दलित मात्रै सहभागिता हुनुपर्छ भन्ने वाक्यांश लेखियो। यदि दलित मात्रै भन्ने शब्द राखिएको थियो भने त्यहाँ दलित महिला नभएर दलित पुरुषहरू मात्रै आउन सक्ने सम्भावना पनि थियो। दलित महिला अनिवार्य अथवा अहिले सुनिँदैछ दलित नभएको ठाउँमा दलित वा अल्पसङ्ख्यक भन्ने कुरा पनि राखिएको छ भन्ने हामीले ऐनमा सुन्दैछौँ। तर त्यो कुरा वा भयो भने त्यहाँ दलित नभएर अल्पसङ्ख्यक अन्य जाति आउन सक्छ। यो कुरामा हामी समुदायको तर्फबाट पनि सचेत हुनुपर्नेछ। नेकपा एमाले यसको लागि पनि पहल कदमी लिएको छ। दलित वा होइन, दलित नभएको बस्ती छ भने मात्रै त्यहाँ वा प्रयोग गरिनुपर्छ। यदि दलित भएको बस्ती छ भने दलितलाई नै पहिलो प्राथमिकता दिनुपर्छ भन्ने कुरामा नेकपा एमाले यसको अगुवाई गरेको छ भन्ने कुराहरू म स्मरण गराउँदै त सम्पूर्ण आज यो आजको कार्यक्रम दलित समुदायको मात्र होइन, आम नेपालीहरूको कार्यक्रम हो, आम देशवासीको कार्यक्रम भएकोले गर्दा यो दिवसको अवसरमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्छु र कसैले पनि छुवाछुत भएको देखि सहन हामी हेर्ने छैनौँ, हामी सुन्ने छैनौँ, हामी त्यो भइरहेको उत्पीडनलाई बाट मुक्त पार्नेछौँ भन्ने कुराको प्रतिबद्धता आजकै मितिबाट अझै भइरहेको छ भने अन्त्य गरौँ भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, लाल सलाम।
धन्यवाद मन्जु कमरेड, छोटो शुभकामना मन्तव्य राखिदिनु भएको छ। हाम्रो बिचमा नेकपा एमाले सुनसरी जिल्ला कमिटीका उपसचिव इन्द्रकला राईज्यूको उपस्थित छ। म कमरेडलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। करिब करिब हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आएका छौँ र आजको यो कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनको निम्ति नेपाल उत्पीडित जाति मुक्ति समाजका नगर कमिटी अध्यक्ष कमरेड कीर्तमान दर्नलज्यूलाई अनुरोध गर्दै म सञ्चालक पनि बिदा चाहन्छु। नमस्ते, अभिवादन।
धन्यवाद कमरेड। आज यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा केन्द्रीय नेताज्यू, प्रदेश कमिटीका सदस्यज्यूहरू, जिल्ला कमिटीका सदस्यज्यूहरू, नगर कमिटीका पदाधिकारी लगायत सदस्यज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू।
साथ लुमापुङ खबर टिभी हेर्न नभुल्नुहोला।